नमस्कार सम्पूर्णमा। तपाईले आफ्नो मोबाइलबाट आफै पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। कसरी बनाउने, के के प्रोसेस छ, आजको भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा opcr.nepalpolice.government.np लेखेर सर्च गर्नुहोला। यहाँनिर तपाईले यसरी सर्च गरिसकेपछि तपाईमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ, नेपाल पुलिस भन्ने, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईले पहिलो पटक यो वेबसाइटलाई प्रयोग गर्दै हुनुहुन्छ भने यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईले पहिले नै यो वेबसाइटलाई ओपन गरेर आइडी क्रिएट गरिसक्नु भएको छ भने आफ्नो इमेल र पासवर्ड राखेर तपाईले लगइन गर्नुहोला। अब हामी भने प्रथम पटक यो वेबसाइटमा आएका छौँ, त्यसैले रजिस्टरमा क्लिक गर्नु पर्यो। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर हु are you भनेको छ, हामी नेपाली हो, त्यसैले प्रथमको चुज गर्नुहोला र नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर केही रुल्सहरू दिएको छ, तपाईले पढ्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर रजिस्टर गर्नको लागि यहाँनिर तपाईले आफ्नो नेम, त्यसपछि आफ्नो जेन्डर, आफ्नो मोबाइल नम्बर र तपाईले युज गर्ने इमेल आइडी राखेर यहाँनिर क्याप्चा नम्बर हुबहु राखेर रजिस्टरमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईले सबै कुरा राखेर रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले जुन इमेल आइडी दिनुभएको छ त्यो इमेल आइडीमा एउटा पासवर्ड सेन्ड भएर आउनेछ। उक्त पासवर्ड राखेर तपाईले अर्को पासवर्ड क्रिएट गर्ने अप्सन आउनेछ। तपाईले उक्त पासवर्ड राख्नुहोला। त्यसपछि क्रिएट न्यू पासवर्डमा न्यू पासवर्ड तपाईले आफ्नो हिसाबले राख्नुहोला र त्यसलाई कन्फर्म पासवर्डमा पनि त्यही न्यू पासवर्डलाई दोहोऱ्याएर राख्नुहोला र रजिस्टर गर्नुहोला। रजिस्टर गरिसकेपछि अब लगइन गर्नको लागि तपाईले ब्याक जानुहोला। रजिस्टर गर्नको लागि यहाँनिर इमेल आइडी र पासवर्ड राख्नुहोला र लगइनमा क्लिक गरिदिनुहोला। तपाईले आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइनमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईलाई एउटा फोटो चाहिने हुन्छ यो साइजमा भनेर यहाँनिर भनिएको छ। तपाईले एउटा पासपोर्ट साइजको यो 3.5 cm चौडाइ र 4.5 cm लम्बाइ भएको एउटा फोटो तपाईले राख्नुपर्ने हुन्छ। यसलाई तपाईले कट गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईको वेबसाइटमा तपाईले रजिस्टर गर्दा जुन तपाईको नेम थियो त्यो नेम यहाँनिर आफै अटोमेटिक आउनेछ। त्यसपछि तपाईले यहाँनिर फादर्स नेम, त्यसपछि मदर्स नेम, त्यसपछि डेट अफ बर्थ तपाईले यहाँनिर राख्नुहोला। यहाँनिर विक्रम सम्वतमा राख्नुहोला। अटोमेटिक तपाईको एडी अथवा इङ्ग्लिस डेट परिणत भएर आउनेछ। त्यसपछि यहाँनिर युजर इमेज भनेको छ, यहाँनिर तपाईले इमेज राख्नुपर्ने हुन्छ। स्याम्पल भनेको छ, अघि नै भनेको यो साइजमा हो। यो स्याम्पलको तपाईले फोटो एउटा यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर चुज इमेजमा क्लिक गरेर तपाईले आफ्नो ग्यालरी अथवा ब्राउजरबाट अपलोड गर्न सक्नुहुनेछ। फोटो चुज गरिसकेपछि तपाईको यहाँनिर इमेल आइडी र फोन नम्बर सो हुनेछ। त्यसपछि तपाईले यहाँनिर सेलेक्ट your application purpose भन्ने अप्सन आउनेछ, यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईले apply with citizen and passport भनेको छ, त्यसबाट पनि तपाईले अप्लाई गर्न सक्नुहुनेछ। अप्लाई विथ सिटिजनसिप ओन्ली भनेको छ, तपाईले नागरिकताबाट पनि अप्लाई गर्न सक्नुहुनेछ। तपाईले नागरिकता र पासपोर्ट दुईटैबाट पनि अप्लाई गर्न सक्नुहुनेछ। यदि तपाई विदेश जाँदै हुनुहुन्छ भने फर्स्टको अप्सन चुज गर्नुहोला। यदि तपाईले नेपालमा प्रयोगको लागि मात्रै हो भने तपाईले नागरिकताबाट पनि बनाउन सक्नुहुनेछ। तपाईले आफ्नो हिसाबले चुज गर्नुहोला र चुज गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। मैले भने यहाँनिर केही फुलफिल गरेको छैन, त्यसैले यहाँनिर रेड मार्क लेखेर आएको छ। तपाईले सबै कुरा फुलफिल गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो डकुमेन्ट्सको आधारमा एड्रेस राख्ने हो। त्यसपछि डकुमेन्ट्स तपाईले नागरिकता र पासपोर्ट दुईटैबाट बनाउनु भएको छ भने त्यो दुईटा डकुमेन्ट्स राख्नुपर्ने हो। त्यसपछि आफ्नो बारेमा तपाईले यहाँनिर केही लेख्नुपर्ने हो र तपाईले लास्टमा कन्फर्मेसन सबै कुरा चेक गरेर कन्फर्मेसनमा ओके गरिसकेपछि तपाईको पुलिस रिपोर्ट सजिलै अनलाइनबाट मोबाइलबाटै तपाईले फ्रीमा बनाउन सक्नुहुनेछ। अब तपाईले पुलिस रिपोर्ट बनाइसकेपछि अनलाइनबाटै पुलिस रिपोर्टमा स्ट्याम्प कसरी गर्ने भनेर अर्को भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।